दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धबाट पछि हटिरहेको बताउनु भएको छ। बुधबार राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इरानले द्वन्द्वलाई थप चर्काउन नचाहेको समेत बताउनुभयो। इरान द्वन्द्वबाट हट्नु विश्वकै लागि खुसीको कुरा भएको पनि उहाँले बताउनु भएको छ। इरानले यो द्वन्द्वलाई थप चर्काउन नचाहेको देखिन्छ, राष्ट्रपति ट्रम्पले भन्नुभयो। यो विश्वकै लागि खुसीको कुरा हो। शान्ति चाहनेहरूसँग अमेरिका शान्तिकै व्यवहार गर्न तयार भएको पनि उहाँले बताउनु भएको छ। ट्रम्पले आफ्नो सम्बोधन गर्दै अमेरिकी सैनिकको मृत्यु नभएको पनि स्पष्ट पार्नु भएको छ। आक्रमणमा कुनै पनि अमेरिकी सैनिक या इरानी सैनिक मारिएको छैनन् र कोही पनि घाइते भएको छैनन्। सैनिक अड्डामा सामान्य क्षति पुगेको छ, राष्ट्रपति ट्रम्पले भन्नुभयो। मिसाइल आक्रमणमा इरानले 80 भन्दा बढी अमेरिकी सैनिक मारिएको दावी गर्दै आइरहेको थियो। राष्ट्रपति ट्रम्पले इरानी सैन्य कमान्डर सुलेमानी पहिले नै मारिनुपर्ने र इरान कुनै पनि किसिमको आतंकवादी गतिविधिमा संलग्न नहुने चेतावनी समेत दिनुभयो। अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली भएको तर यसको प्रयोग नगर्ने बताउनुभयो। अमेरिका विश्वकै सबैभन्दा ठूलो सैन्य शक्ति भएको राष्ट्र हो, तर यसको मतलब हामी सैन्य शक्ति प्रयोग गर्दैनौँ। ट्रम्पले रुस, चीन लगायत देशलाई इरानसँगको परमाणु सम्झौता समाप्त गर्न पनि आग्रह गर्नुभयो। इरानमाथि थप आर्थिक नाकाबन्दी लगाउने र इरानले आणविक कार्यक्रम तत्काल अन्त्य गर्नुपर्ने पनि ट्रम्पले बताउनुभयो। ट्रम्पले अमेरिका तेलको नम्बर 1 उत्पादन भएको र मध्यपूर्वमा तेल चाहिने पनि बताउनुभयो। अमेरिका आफैमा विश्वको सबैभन्दा तेल उत्पादन गर्ने राष्ट्र पर्छ। अमेरिका आर्थिक र सैनिक हिसाबले स्थिर छ, उहाँले भन्नुभयो। इरानका उच्च सैन्य कमान्डर कासिम सुलेमानीको अमेरिकी हवाई आक्रमणमा मृत्यु भएपछि अमेरिका र इरानबीच द्वन्द्व चर्किएको थियो। अमेरिकाले सुलेमान मारिदिएपछि इरानले त्यसको प्रतिशोधमा बुधबार इराकमा रहेका अमेरिकाका दुईवटा सैनिक क्याम्पमा 12वटा भन्दा बढी मिसाइल आक्रमण गरेको थियो। दर्शकवृन्द, इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रमुख कासिम सुलेमानीको हत्यापछि इरानले इराकमा तैनात अमेरिकी सैन्य बेसमा गरेको आक्रमणपछि नेपाली सेनाले शान्ति स्थापनार्थ युएन मिसनहरूमा तैनात आफ्ना युनिटहरूलाई आवश्यक सुरक्षा सतर्क अवलम्बन गर्न निर्देशन दिएको छ। सैनिक जनसम्पर्क निर्देशनालयले बुधबार एक विज्ञप्ति मार्फत उक्त स्थानमा तैनात नेपाली शान्ति सेनाहरू सकुशल रहेको पनि जानकारी गराएको छ। सेनाले इराकमा तैनात गार्ड युनिट लगायत UNIFIL mission Lebanon, UNDOF mission र सिरियामा तैनात नेपाली सेनाका युनिटहरूलाई समेत विशेष सुरक्षा सतर्क अवलम्बन गर्न, परिस्थितिको निरन्तर अनुगमन गर्न तथा मिसन हेडक्वार्टर र शान्ति सेना सञ्चालन निर्देशनालयसँग निरन्तर सम्पर्कमा रहन निर्देशन दिएको छ।